दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
निर्वाचन सुरक्षामा सशस्त्र प्रहरी बल नेपाल। यही मङ्सिर 10 गते हिमाली र उच्च पहाडी 32 जिल्लामा पहिलो चरणमा हुने प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा तयारी पूरा भएको छ। सबै सुरक्षा निकायका संयन्त्रहरू उम्मेद्वारको सुरक्षा, मतदान स्थल, मतदाताको सुरक्षा, मतपेटिकाको सुरक्षा तयारी अवस्थामा रहेको पाइन्छ। पहिलो चरणमा निर्वाचन हुने 4 नम्बर प्रदेशका 6 जिल्लामा 11 नगरपालिका, 32 गाउँपालिका गरी जम्मा 46 स्थानीय तह छन्। ती जिल्लामा 576 मतदान स्थल, 817 मतदान केन्द्र रहेका छन्। जम्मा मतदाता 5,73,046 जना रहेका जनाइएको छ। 6 जिल्लाका मतदान केन्द्रलाई 116 अति संवेदनशील, 294 संवेदनशील र 166 सामान्य क्षेत्रका रूपमा वर्गीकरण गरी सुरक्षा व्यवस्था मिलाइएको छ। पश्चिमाञ्चल क्षेत्रीय प्रशासन कार्यालय पोखराका क्षेत्रीय प्रशासक लक्ष्मण प्रसाद अर्याल पहिलो चरणमा निर्वाचन हुने सबै 6 जिल्लामा सशस्त्र प्रहरी बल नेपाल समेतका सुरक्षा संयन्त्र परिचालन गरिसकिएको बताउनुहुन्छ।
नेपालको सम्पूर्ण सुरक्षा निकायको ध्यान नै के छ भन्दाखेरि यो निर्वाचनलाई कसरी निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्ने। विगतका निर्वाचनमा पनि सशस्त्र प्रहरी बलले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। मलाई लाग्छ सेकेन्ड रिङ भनेको असाध्यै सुरक्षा व्यवस्थापनमा महत्त्वपूर्ण हुन्छ, किनभने अहिले हामीले सुरक्षा व्यवस्थापन गर्दाखेरि मोटर पुगेको बाटोमा चाहिँ विदिन the 10 मिनटभित्र चाहिँ सशस्त्र प्रहरी बल चाहिँ त्यो मतदान स्थलमा पुग्ने गरी हामी सुरक्षाको व्यवस्थापन गरेका छौँ। यदि मोटर बाटो पुगेको छैन भने त्यहाँ चाहिँ 30 देखि 35-40 मिनटसम्म चाहिँ हिँडेर भए पनि बाई फुट पुग्न सक्ने, पैदल बाटो पुग्न सक्ने गरी हामी व्यवस्थापन गरेका छौँ। त्यस्तै सशस्त्र प्रहरी पछाडि सँगसँगै चाहिँ नेपाल आर्मी पनि तपाईँको मोटर बाटो छ भने विदिन the तपाईँको 10 देखि 15 मिनटभित्र पुग्न सक्ने गरी व्यवस्थापन गरेका छौँ र मोटर बाटो छैन भने पनि उहाँहरू पनि विदिन the 45 मिनटभित्र चाहिँ त्यहाँ पुग्ने व्यवस्था गरेका छौँ। र सुरक्षाका सबै हाम्रा निकायहरू परिचालन गर्दाखेरि हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीले एक अर्काको बिचमा ओभरल्यापिङ हुने, एक अर्काको बिचमा डुप्लिकेसन हुने नहुने गरी स्वाभाविक रूपले परिचालित हुन सक्ने गरी चाहिँ हामी व्यवस्थापन गरेका छौँ।
संविधान कार्यान्वयन अन्तर्गत हुन लागेको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि केन्द्रीय र जिल्ला सुरक्षा रणनीतिक योजना अन्तर्गत मतदान केन्द्रदेखि उम्मेद्वार र मतदातासँगै मतपेटिकाको सुरक्षार्थ खटाइएको पाइन्छ। सशस्त्र प्रहरी बल नेपाल पश्चिम क्षेत्रीय मुख्यालय मुक्तिनाथ बाहिनीका बाहिनीपति एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी सुरक्षा चुनौतीका आधारमा एकीकृत सुरक्षा योजना बनाइएको र एकीकृत सुरक्षा योजना अनुसार सुरक्षा संयन्त्र परिचालन गरिएको बताउनुहुन्छ।
जिल्ला तवरमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा जिल्ला राजनैतिक सहजीकरण भन्ने समिति छ। त्यस्तै किसिमले तल्लो लेभलसम्म पनि जहाँ सुरक्षा निकायहरू भनौँ न स्थानीय तहसम्म पुगेका छन्, मतदान स्थलहरूसम्म पुगेको छन्, त्यहाँ पनि त्यहाँका राजनैतिक दलका नेताहरूसित सबैसित भनौँ न कार्यकर्तादेखि नेताहरूसित विभिन्न पार्टीका प्रतिनिधिहरूलाई समेत राखेर एउटा सहजीकरण समिति बनेको छ स्थानीय लेभलसम्म। र त्यो अनुरूप चाहिँ के हुन्छ भने शान्ति सुरक्षा कसरी दिने भन्ने कुरा चाहिँ के भने एउटा सहजीकरण समिति छ, त्यसले निर्दिष्ट गरे बमोजिम सुरक्षा फौजहरू परिचालन हुन्छ र निर्वाचन अहिलेसम्मको अवस्थामा त्यस्ता किसिमका कुनै पनि अप्रिय घटनाहरू घटेको छैन। र तपाईँहरूलाई म के निश्चित गराउन चाहन्छु भने सुरक्षा फौजको जुन हेभी डिप्लोइमेन्ट छ त्यसले गर्दा कुनै पनि घटना घट्न नदिने तर्फ चाहिँ सशस्त्र प्रहरी र सुरक्षा फौज सबै सशस्त्र फौजहरू चाहिँ के भने उद्धत छ।
कास्की जिल्लाको पोखरामा रहेको सशस्त्र प्रहरी बल नेपाल कालिका गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक भीमबहादुर थापा निर्वाचन बिथोल्ने तत्त्वहरूलाई परास्त गरेर निर्वाचनलाई भयरहित बनाउन आफूहरू कटिबद्ध रहेको बताउनुहुन्छ।
निर्वाचनलाई स्वच्छ, निष्पक्ष र चाहिँ भयरहित ढङ्गले सञ्चालन गर्नको लागि सशस्त्र प्रहरी कटिबद्ध छ र यसको पूर्व तयारीको लागि चाहिँ अहिले भर्खरै हामीले चाहिँ लङ रुट मार्चहरू खटाउने, पेट्रोलहरू खटाउने बजारमा फुट पेट्रोल खटाउने र चाहिँ भेहिकल पेट्रोल खटाउने अनि सरप्राइज चेकहरू गर्ने गरेका छौँ।
4 नम्बर प्रदेशका सबै जिल्लाहरूमा राजनीतिक दलका प्रतिनिधिहरू समेतको सहभागितामा सुरक्षा सहजीकरण समिति बनाइएको छ। त्यसैको आधारमा काम गरिरहेकाले मतदातालाई सुरक्षा प्रत्याभूत गराउन सहज भएको सशस्त्र प्रहरी बल नेपाल पश्चिम क्षेत्रीय मुख्यालय मुक्तिनाथ बाहिनीका बाहिनीपति एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी बताउनुहुन्छ।
जुन सुरक्षा चुनौतीहरूका आधारमा जुन सुरक्षा योजना बनेको छ, यसलाई कसरी हेर्न हुँदैन भने राजनीतिक तवरले हेर्न हुँदैन, सुरक्षाको दृष्टिकोणले हेर्नुपर्छ यसलाई हेर्दाखेरि। र सुरक्षा चुनौतीका आधारमा विगत स्थानीय निर्वाचनमा भन्दा पनि अझ बेटर प्लानिङका रूपमा चाहिँ के भने सुरक्षा डेभलपमेन्ट छ र हेभी डेभलपमेन्ट छ र यसले सुरक्षाका चुनौतीहरूलाई चाहिँ के भने सहज रूपमा परिचालन गर्ने नीति बमोजिम एकीकृत सुरक्षा योजना बनेको छ। त्यो एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन शान्तिपूर्ण तवरले हुन्छ।
निर्वाचनको समयमा सशस्त्र प्रहरी बलको भूमिका अझ धेरै रहेको पाइन्छ। मतदाताहरू सशस्त्र प्रहरी बल नेपालका जवानहरू मतदान स्थलमा पुग्दा धेरैले सुरक्षित महसुस गर्ने गरेको बताउँछन्।
हाल हेर्दाखेरिमा त्यति नराम्रो देखिँदैन, होइन, देखिँदैन। तर चुनाव चाहिने हो, चुनावमा चाहिने सुरक्षा नै चाहिन्छ सर।
यसभन्दा अगाडि पनि हाम्रो सशस्त्र प्रहरी बलका साथीहरू आएर त्यहाँ क्याम्पिङ खडा गर्नुभएको छ, हामी बस्न आएका हौँ भन्नुहुन्थ्यो। यही चुनावलाई चाहिँ स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्नुको लागि राज्य व्यवस्थाको अङ्गहरूले गर्नुपर्ने कुनै कसरहरू बाँकी नराखिकन यहाँ स्वतन्त्र निर्वाचन हुन्छ, भर ढुक्क हुनुहोस् भनेर जानुभएको छ।
यिनीहरूले चाहिँ गस्ती गरिदिइराखेपछि यहाँ केहीको चाहिँ डरभर हुँदैन।
सशस्त्र प्रहरीका जवानहरू पनि रात दिन नभनी मतदाताको सुरक्षार्थ गस्ती, पेट्रोलिङ लगायतका कार्यमा खटिएको पाइन्छ।
सुरक्षै भइरहेको छ, हुन्छ भने भइराखेकै छ।
होइन, सुरक्षा त अब यहाँ बाटोमा छौँ हामी, होइन? अब सुरक्षा त बेला बेला हामीलाई असुरक्षा भइरहन्छ, होइन?
अहिले पनि हामीलाई चुनावमा केही भएको छैन। यसरी उहाँहरू आउनुहुन्छ, गस्ती गर्नुहुन्छ, आफ्नो ड्युटी गर्नुहुन्छ, होइन, आउनुहुन्छ।
प्रदेश नम्बर 4 को धौलागिरी अञ्चलका पर्वत र बागलुङ लगायत म्याग्दी र मुस्ताङ जिल्ला समेतमा आगामी निर्वाचनका लागि चुनावी माहौल उत्साहप्रद रहेको पाइन्छ। पर्वतका प्रमुख जिल्लाधिकारी राजेश पन्थी सबै सुरक्षा संयन्त्रलाई परिचालन गरी मतदातालाई ढुक्क भएर मतदान गर्ने व्यवस्था मिलाइएको बताउनुहुन्छ।
निर्वाचन आयोगले निर्धारित समयमा निर्वाचन सम्पन्न गर्ने विभिन्न संयन्त्रहरूमध्ये यो जिल्ला प्रशासन कार्यालय लगायतको यो सुरक्षा निकाय पनि भएको हुँदाखेरि हामीले हाम्रो तयारी करिब करिब सम्पन्न गरेका छौँ। अब निष्पक्ष र स्वतन्त्र ढङ्गले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने हाम्रो तयारी पुरा भइसकेको छ।
सुरक्षाको सबै तयारी पूरा भइसकेको र सुरक्षा संवेदनशीलतालाई हेरेर मतदान अघि, मतदानको दिन र मतगणनाको समयमा समेत सूचना संकलन गर्ने र त्यसको विश्लेषण गरी सुरक्षा संयन्त्र परिचालन गर्ने तयारी गरिएको प्रमुख जिल्ला अधिकारी बताउनुहुन्छ।
हामीले 3 चरणमै सुरक्षा योजना तयार गरेका छौँ पर्वत जिल्लालाई। विशेष गरेर निर्वाचन सुरु हुनुभन्दा अगाडि जुन अहिले हामी अहिलेको चरणमा छौँ, यो चरणमा विशेष गरेर गस्ती पेट्रोलिङहरू गर्ने, निगरानी गर्ने, विभिन्न गतिविधि, शङ्कास्पद गतिविधिहरू भयो भने त्यसलाई नियन्त्रण लिने गरी हामी अगाडि बढ्दैछौँ भने निर्वाचनको समयमा जुन खास गरी हाम्रो मौन अवधि र मतदानको दिन जुन अत्यन्त संवेदनशील हुन्छ, त्यो बेला एउटा निर्धक्क वातावरणमा भयरहित किसिमले र स्वच्छ हिसाबले एउटा मतदाताले मत जाहेर गर्ने अवस्था सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले हाम्रा सुरक्षा संयन्त्रहरू यी तीनवटै चाहिँ को घेराभित्र रहने हाम्रो चाहिँ परिचालन गर्ने गरी एकीकृत रूपमा सुरक्षा योजना तयार गरेका छौँ। र जुन मतदान कार्य सम्पन्न हुन्छ त्यस पछाडि हाम्रो मतगणनाको कार्य र मतगणना पश्चात परिणाम घोषणा भइसकेपछि पनि हुन सक्ने विभिन्न गतिविधिहरूलाई विश्लेषण गरेर अहिले हामीले सुरक्षा योजना तयार गरेका छौँ। खास गरी सूचना सङ्कलन गर्ने, विश्लेषण गर्ने र निरन्तर रूपमा हामीले छलफल गरेर त्यसलाई परिमार्जन गर्दै सुरक्षा व्यवस्थालाई मजबुत बनाउने काम चाहिँ अगाडि बढिरहेको छ।
सशस्त्र प्रहरी बल नेपाल चण्डीका गण कुस्मा पर्वतका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक नवराज अर्याल पनि जिम्मेवारीमा रहेका जिल्लाहरूमा सुरक्षा प्रदान गर्न 24 घण्टा जनशक्ति परिचालन गरिएको बताउनुहुन्छ।
अध्ययन गरेर त्यहाँका वस्तुस्थिति बुझेर सोही अनुसार हामीले डिमान्ड गरेका थियौँ। त्यही अनुसार केन्द्रीय नीतिमा समावेश गरेर ती ठाउँमा स्ट्राइकिङ, मोबाइल सबै राख्ने व्यवस्था गरिएको छ। चुनावको लागि भरपर्दो सुरक्षा व्यवस्था गरिएको छ।
सहायक निर्वाचन अधिकृत विष्णुप्रसाद भूषाल पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको सुरक्षादेखि मतदाता र निर्वाचनमा खटिएका कर्मचारी सहित मतपत्रको ढुवानीसम्मको सुरक्षाको अनुभूति गरिएको बताउनुहुन्छ।
यहाँ चाहिँ जो उम्मेदवारको सुरक्षाको विषय छ, हाम्रो मतदाताको, समग्र मतदाताको सुरक्षाको विषय छ, मतदान केन्द्रको सुरक्षाको कुरा हुन्छ, त्यसै गरी निर्वाचन सामग्रीको सुरक्षाको विषय, हामी मतदान केन्द्रमा खटिने कर्मचारीको सुरक्षाको विषय, हामी निर्वाचन कार्यालयमा काम गर्ने कर्मचारीको सुरक्षाको विषय, यो जुन समग्र सुरक्षा जुन जहाँ जहाँ आवश्यक परेछ यसलाई चाहिँ हामीले अहिलेको अवस्था चाहिँ एकदम सामान्य छ, हामी एकदमै ढुक्क भएर मतदान गर्न सक्ने अथवा हामीले काम गर्न सक्ने वातावरण छ। यस्तै वातावरण रहिरहोस् भन्ने हाम्रो अपेक्षा छ।
जिल्ला निर्वाचन अधिकृत लक्षु शर्मा सुरक्षाको दृष्टिकोणबाट सुरक्षा व्यवस्था मजबुत बनाइएको बताउँदै मतदातालाई बिना त्रास मताधिकारको प्रयोग गर्न आग्रह गर्नुहुन्छ।
यो निर्वाचनको सन्दर्भमा हेर्दा मतदाताहरूको सुरक्षाको विषय धेरै संवेदनशील विषय हो र उहाँहरूको सुरक्षाको विषयमा आवश्यक सुरक्षा प्रबन्धको लागि नेपाल सरकारलाई निर्वाचन आयोगले अनुरोध गरेको अवस्थामा उहाँहरूले त्यसै अनुसार यसलाई क्याटेगोराइजेसन गरेर चाहिँ संवेदनशील, अति संवेदनशील मतदान केन्द्रलाई छुट्याएर त्यसै अनुसार चाहिँ सुरक्षाको प्रबन्ध भएको जानकारी हामीलाई प्राप्त भएको छ र हामीले पनि अहिलेसम्मको अवस्थालाई हेर्दा चाहिँ सबै मतदाताहरू सुरक्षित हुनुहुन्छ र सुरक्षित हिसाबले चाहिँ मतदान गर्न पाउनुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ भएको अवस्था छ।
म्याग्दी र पर्वतको बीचमा रहेको बागलुङ जिल्लामा पनि सशस्त्र प्रहरी बल नेपालले जिल्ला निर्वाचन सुरक्षा बेस क्याम्प खडा गरी गस्ती, चेक जाँच लगायतका कार्य गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापा यही मङ्सिर 10 गते हुने पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा सबै तयारी पूरा भएको बताउनुहुन्छ।
यस जिल्लामा जिल्ला स्थित सबै सुरक्षा निकायको समन्वयमा सुरक्षा व्यवस्था सुदृढ गरिएको छ। यस जिल्लाका सिमाना जोडिएका जिल्लाहरूका नाकाहरूमा नेपाल प्रहरीबाट दैनिक रूपमा कडा निगरानी राख्ने व्यवस्था गरिएको छ। त्यसैगरी सशस्त्र प्रहरीबाट पेट्रोलिङ, गस्ती लगायतका कार्यहरू नियमित रूपमा सुचारू भइरहेको छ। त्यसैगरी नेपाली सेनाबाट पनि गस्ती, पेट्रोलिङ जस्ता कार्यहरू नियमित रूपमा भइरहेको बेहोरा म निवेदन गर्न चाहन्छु।
बागलुङ जिल्लाको निर्वाचन गतिविधि अनुगमन गर्न निर्वाचन आयोगबाट खटिएका सहसचिव अर्जुन कुमार खड्का यो जिल्लामा निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा ढुक्क रहेको बताउनुहुन्छ।
अनुगमन सिलसिलामा विभिन्न स्थानमा जाँदाखेरि हामीले निर्वाचन भयरहित, स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित तवरले चाहिँ सञ्चालन हुन गइरहेको हामीले अनुभूत गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ सुरक्षाको पाटो भयो, निर्वाचनको तयारी भयो, मतदाता शिक्षा लगायत अन्य व्यवस्थापन कुराहरूमा चाहिँ सहजताका साथ अवतरण हुनेछ भन्ने अपेक्षा छ।
कुनै पनि राजनैतिक दल र अन्य समूहबाट सुरक्षा चुनौती नदेखिएको र मतदाताहरू मतदानका लागि उत्साही रहेको उहाँ बताउनुहुन्छ।
सबै मतदाताहरू चाहिँ एउटा शान्तिमय वातावरणमा चाहिँ आफ्नो आफ्नो मत प्रयोग गर्नको लागि आतुर रहेको अवस्था छ र यसले चाहिँ हामीलाई चाहिँ यो संविधान कार्यान्वयनको सिलसिलामा चाहिँ यो सहज अवतरण हुनेछ र यसले देशमा सुखद आउने दिनहरूमा सुखद परिस्थिति ल्याउनेछ भन्ने चाहिँ हामीले मेरो अनुगमनबाट चाहिँ यो मैले चाहिँ आफूले मूल्याङ्कन गरेको अवस्था चाहिँ छ।
सशस्त्र प्रहरी बल नेपाल सहितका सुरक्षा संयन्त्रले गरिरहेका गस्ती लगायतका नियमित कार्यले मतदातामा कुनै त्रास नरहेको आफूले पाएको प्रमुख जिल्ला अधिकारी विष्णुबहादुर थापा बताउनुहुन्छ।
हामीले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका मोबाइल टिमहरू राखेका छौँ, जसबाट 15 देखि 30 मिनटभित्र प्रत्येक मतदान केन्द्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी वा नेपाली सेनाका अधिकृत स्तरका कमान्डरहरूबाट अनुगमनको व्यवस्था गरिएकोले शान्ति सुरक्षाको व्यवस्था मजबुत पारिएको बेहोरा म निवेदन गर्न चाहन्छु। यसबाट यस जिल्लाका मतदाताहरूले भयरहित वातावरणमा मतदान गर्न सक्नुहुनेछ। कहीँ कतै सुरक्षाको कमी कमजोरी भयो भने त्यसलाई तत्कालै व्यवस्थापन गर्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
विगतका निर्वाचनका त्रुटि समेतलाई ख्याल गरी भौगोलिक स्थितिलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था मजबुत बनाइएको पाइन्छ। आदिकवि भानुभक्तको जन्मथलो रहेको जिल्ला तनहुँमा पनि कविता सुनाएरै गीत गाएरै चुनावी माहौल उत्कर्षमा पुगेको पाइन्छ। दोस्रो चरण अन्तर्गत यही मङ्सिर 21 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुरक्षा संवेदनशीलता हेरेर सुरक्षा संयन्त्र परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी रितेश कुमार शाक्य सशस्त्र प्रहरी बलको भूमिका र आवश्यकताबारे प्रस्ट्याउँदै तीन किसिमले सुरक्षा संयन्त्र परिचालन गरिएको बताउनुहुन्छ।
निर्वाचनको लागि हामीले केन्द्रीय सुरक्षा योजनाको मातहत रहेर जिल्ला सुरक्षा योजना तयार गरेका छौँ। त्यस अन्तर्गत जिल्ला स्थित सम्पूर्ण सुरक्षा निकायहरूलाई चाहिँ हामीले परिचालन गरिसकेको अवस्था छ।
तत्कालीन परिस्थितिलाई आकलन गरी कुनै पनि मतदान केन्द्रमा 10 मिनेटभित्र सशस्त्र प्रहरी बलका टोली पुग्ने व्यवस्था मिलाइएको छ।
सशस्त्र प्रहरीको लागि चाहिँ हामीले तीन किसिमले, एउटा चाहिँ स्टेबल रूपमा रिजर्भको रूपमा केही ठाउँमा राखेका छौँ। त्यसबाहेक मोबाइल र स्ट्राइकिङको रूपमा ठाउँ ठाउँमा चाहिँ राखेको अवस्था छ भने करिब 20 भन्दा बढी टोली विभिन्न ठाउँहरूमा आवश्यकता अनुसार सशस्त्र प्रहरीका चाहिँ हामीले चाहिँ डिप्लोय गर्छौँ। त्यसरी गर्दाखेरि हामीले चाहिँ सुरक्षा संवेदनशीलता र एरिया डोमिनेसनको सिद्धान्तलाई आधार मानेर चाहिँ कुनै पनि मतदान केन्द्रमा एकदमै बढीमा 10 मिनटभित्रमा चाहिँ सशस्त्र प्रहरीको कुनै पनि टोली पुग्न सक्ने हिसाबले चाहिँ हामीले डिप्लोय गरेका छौँ।
तनहुँको भानुमा रहेको सशस्त्र प्रहरी बल नेपाल मनोकामना गणका गणपति एवं सशस्त्र प्रहरी उपरीक्षक चन्द्र प्रसाद भट्ट जिम्मेवारीमा परेका जिल्ला र क्षेत्रहरूको सुरक्षाका लागि जनशक्ति खटाइसकेको र आफ्ना कार्यस्थलमा तयारी हालतमा रहेको बताउनुहुन्छ।
हाम्रो पहिलो चरणको निर्वाचनको लागि मनाङमा र लमजुङमा जति पनि डिप्लोय हुने टोलीहरू छन्, सबै टोली डिप्लोइमेन्ट भइसकेको छ र सम्बन्धित ठाउँमा पुगिसकेका पनि छन्। जिम्मेवारी इलाकामा चाहिँ गस्ती पेट्रोलिङ, चेक जाँच, विग्रह चेकिङ यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउँछन् र कुन कुन ठाउँमा कस्तो निर्वाचन स्थल छ, निर्वाचन केन्द्रहरूको अवस्था कस्तो छ, त्यो बारेमा जानकारी लिएर हामीलाई दिन्छन्।
नेपाल एकीकरणको उद्गम स्थल गोरखा अहिले देशभित्र मात्र नभएर मुलुक बाहिर समेत चर्चामा छ। मुख्य निर्वाचन अधिकृत बसन्तराज पौडेल निर्वाचन आचार संहिताको पालना गराउनेदेखि निर्वाचन सफल बनाउन सबै आवश्यक तयारीका लागि सरकारवालाहरूसँग समन्वय गरेर काम गरिरहेको बताउनुहुन्छ।
यी सबै क्षेत्रहरूमा हामीले यो मतदानको कार्यक्रमलाई कसरी शान्तिपूर्ण भयरहित वातावरणमा सम्पन्न गर्न सकिन्छ र मतदाताले आफ्नो मताधिकारको सदुपयोग कसरी निर्भयताका साथ गर्न सक्छन् भन्ने एउटा चाहिँ उद्देश्य लिएर त्यसलाई चाहिँ सफल पार्नको लागि र शान्तिपूर्ण भयरहित वातावरणमा चाहिँ मतदान कार्य यो निर्वाचन सम्पन्न गर्ने कामलाई लिएर हामी चाहिँ रात दिन खटिरहेको अवस्था छ।
गोरखा जिल्लामा सुरक्षाको संवेदनशीलता, भौगोलिक अवस्था र जनसङ्ख्याका आधारमा सुरक्षा जनशक्ति परिचालन गरिएको छ। संवेदनशील, अति संवेदनशील र सामान्य क्षेत्रका रूपमा वर्गीकरण गरी चरणबद्ध रूपमा निर्वाचन सुरक्षाको व्यवस्था मिलाइएको छ। अति संवेदनशील क्षेत्रका रूपमा वर्गीकरण गरिएको गोरखा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पालुङटारमा सशस्त्र प्रहरी बल नेपालले अस्थायी बेस क्याम्प खडा गरी गस्ती, सुरक्षा जाँच लगायतका समयअनुसारका कार्य सञ्चालन गर्दै आएको छ। पालुङटार नगरपालिकाका मेयर बाहिर भनिए जस्तो सुरक्षा चुनौती नरहेको र सशस्त्र प्रहरी बल नेपालको उपस्थितिले मतदाताहरू ढुक्क रहेको बताउनुहुन्छ।
सशस्त्र प्रहरीका साथीहरू जो आउनुभएको छ, उहाँहरूले अहिले अध्ययन गरिराख्नु भएको छ। मलाई लाग्छ त्यस्तो धेरै ठुलो थ्रेट छैन। जसरी बाहिर सोचिएको छ त्यो चाहिँ यहाँ छैन। यहाँ अलि राजनीतिक पार्टीका साथीहरू पनि एक आपसमा अत्यन्तै मिलेर हिँडेका छौँ। जसरी बाहिर प्रचार गरिएको छ त्यो यहाँ छैन। यहाँ भएको चिज बाहिर प्रचार भएको छैन।
पालुङटार नगरपालिकाका उपमेयर पनि शान्तिपूर्ण रूपमा निर्वाचन गराउन सबैले आआफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने आवश्यकता औँल्याउनुहुन्छ।
निर्वाचनको लागि अब सबै देशव्यापी रूपबाट सक्दोसम्म जनताले चाहे जस्तो शान्तिपूर्ण निर्वाचन होस् भन्ने जनताको चाहना छ। त्यो अनुसार जो चाहिँ निर्वाचनमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट निर्वाचनमा चाहिँ भाग लिनु भएको छ, उहाँहरूले पनि त्यो चाहनुपर्छ कि हामीले कुनै पनि द्वन्द्वबाट चाहिँ हामी निर्वाचन जित्छौँ भनेर होइन कि हामी शान्तिपूर्ण ढङ्गबाट निर्वाचन जित्नुपर्छ, जनतालाई शान्तिपूर्ण ढङ्गबाट चाहिँ निर्वाचन जित्नुपर्छ भनेर त्यो खालको सन्देश हामीले दिनुपर्छ भन्ने अब चाहिँ त्यो राजनीति पार्टीको तर्फबाट होइन, त्यो निर्वाचनमा भाग लिने अब चाहिँ साथीहरूले चाहिँ त्यो अनुभूति गराउनुपर्छ, त्यो उहाँहरूले सोच्नुपर्ने आवश्यकताको कुरा पनि हो।
बुद्धिजीवी एवं स्थानीय बासिन्दाहरू पनि गोरखाको निर्वाचन सुरक्षा चुनौती डरलाग्दो नरहेको दावी गर्दछन्।
भोलिका अवस्थामा निर्वाचन हो, हेभीवेट नेताहरू भएको कारणले केही हुन सक्छ कि भन्ने राज्यले सोचेर अब सशस्त्र प्रहरीको बेस क्याम्पै यहाँ खडा गरेको अवस्था त छ। तर तत्कालको अवस्थामा त्यस्तो सुरक्षा स्थिति बिग्रेर राजनीतिक दलहरूको बिचमा त्यस्तो झडपको स्थिति आइसकेको चाहिँ यहाँ वर्तमान अवस्थामा पालुङटारमा चाहिँ छैन।
त्यति असर चाहिँ छैन होइन, ठिकै छ, सुरक्षाको लागि चाहिँ राम्रै छ।
उहाँहरू गस्ती गरिरहनु भएको छ, अहिलेसम्म चाहिँ केही छैन त्यस्तो।
डर त्रास होला जस्तो त लाग्दैन, तर राम्रै तरिकाले चुनाव सफल हुन्छ जस्तो लाग्छ।
सबै कोणबाट भयरहित वातावरणमा निर्वाचन हुन लागेको बताउँदै पश्चिमाञ्चल क्षेत्रीय प्रशासन कार्यालय पोखराका क्षेत्रीय प्रशासक लक्ष्मण प्रसाद अर्याल सबैलाई ढुक्क भएर मतदानमा सहभागी हुन आह्वान गर्नुहुन्छ।
यो निर्वाचनमा चाहिँ सशस्त्र प्रहरीको भूमिका अझ राम्रो छ, किन भन्दाखेरि मतदान स्थलमा म्यादी प्रहरी र नेपाल प्रहरी हुनुहुन्छ, तर मतदान स्थलभन्दा बाहिर जुन क्रियाकलाप हुन सक्ने सम्भावना हुन्छन् त्यहाँ चाहिँ जहिले पनि के छ भने सशस्त्र प्रहरीले आफ्नो एउटा भूमिका निर्वाह गरेको छ। मान्छेको एउटा फिलिङ के छ भने सशस्त्र प्रहरी आएपछि चाहिँ एउटा ऊ स्ट्रङ फोर्ससहित आउँछ भन्ने हिसाबले चाहिँ मान्छेहरू अलिक ढुक्क हुन सक्ने अवस्था पनि छ। अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाल आर्मीको चाहिँ एउटा प्याट्रोलिङ, गस्ती प्याट्रोलिङहरू चलाइरहेछौँ र निर्वाचनको दिनभन्दा अगाडि नै प्रत्येक मतदान स्थलमा मलाई लाग्छ सशस्त्र प्रहरीका बेस क्याम्पका हाम्रा बेसबाट हाम्रा खटिएका साथीहरू चाहिँ मिनिमम उहाँहरू चाहिँ 10 चोटि पुग्नुहुन्छ मतदान स्थलमा। अनि निर्वाचनको दिन पनि उहाँहरू मिनिमम 4 देखि 5 चोटिसम्म पुग्नुहुन्छ भनेपछि यस्तो सुरक्षा योजनाले चाहिँ मलाई लाग्छ अलिकति भरपर्दो भएको छ।
राज्यले सुम्पिएका हरेक कार्यमा सशस्त्र प्रहरी बल सफल हुँदै आएको छ। विगतका अनुभवहरूलाई सँगाल्दै यसपटकको निर्वाचनमा समेत यो बलले दिएको सुरक्षा कवचले निर्वाचन भयरहित शान्तिपूर्ण वातावरणमा सम्पन्न हुनेमा मतदाताहरू विश्वस्त रहेको पाइन्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।